सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। पद्मपुराणको यो श्लोकको स्मरण गर्दै उनै दयालु भगवान श्रीकृष्णचन्द्र परमात्मामा वन्दना गर्दै सम्पूर्ण दर्शकमा हार्दिक स्वागत गर्दछु। प्रस्तुता म बालचन्द्र अधिकारी, प्राइम टाइम टिभीबाट प्रसारित कार्यक्रम अध्यात्म दर्शनको आजको श्रृङ्खलामा। दर्शकवृन्द, आजको श्रृङ्खला शुभारम्भ गरौँ पञ्चाङ्गबाट। आज मिति 2077 साल पौष महिनाको 15 गते बुधबार, तदनुसार डिसेम्बर 30 तारिक सन् 2020, मार्गशीर्ष शुक्ल पक्षको पूर्णिमा तिथि, आद्रा नक्षत्र, वज्रयोग, बालकरण, मिथुन राशिमा चन्द्रमा। आज बिहान सूर्योदय 6:56 हुनेछ भने सूर्यास्त साँझ 5:17 हुनेछ। आज धान्य पूर्णिमा, धान्य पर्व दान, गैडो पूजा, उदेउली पर्व, तमु लोसार, धनेश्वर मेला, श्री बाघ भैरव पर्व र चम्पा देवीमा मेला लाग्ने यो विशेष दिन रहेको छ। राम्रो काम शुभारम्भ गर्नको लागि र यात्रा गर्नको लागि आज साह्रै महत्त्वपूर्ण मानिन्छ। यदि अरू बेलामा त्यस्ता ठुला साइतहरू हेर्न सकिएनन् भने यस्ता पूर्णिमा जस्ता तिथिहरूलाई मुख्य पर्व मानेर पनि काम गर्न सकिने प्रसङ्ग छन्। तर ज्योतिषीय शास्त्रकै कुरालाई हेर्ने हो भने कुन काम, कुन साइत, कुन पक्ष, कुन बेला त्यसलाई छुट्टै छुट्टै रूपमा विवेचना गर्नुपर्ने हुन्छ सूक्ष्म तरिकाले। यसकारण आजकै दिन सबै कुरा गर्न उपयुक्त भने रहँदैन। दर्शकवृन्द, यो पञ्चाङ्ग सम्बन्धी जानकारी पश्चात कार्यक्रमको अर्को श्रृङ्खला शुभारम्भ गरौँ राशिफलबाट।
मेष राशि,
मेष राशि। मेष राशिहरूका लागि आज ग्रह गोचरको दृष्टिकोणबाट विवेचना गर्ने हो भने दैनिक आवश्यकता पुरा हुनेछन् भने मेहनतको फल प्राप्त हुनेछ। आम्दानी बढ्नाले मनमा उत्साह जाग्नुका साथै श्रमको उचित मूल्य प्राप्त हुनेछ। व्यापारमा राम्रै फड्को मार्न सक्नुहुनेछ भने केही काम रोक्नाले भने तपाईँको मन आज थोरै दुखी पनि हुनेछ। उठ्नुपर्ने रकम पनि टाइममा समयमा उठ्ने कारणबाट पनि आज यहाँ प्रफुल्लित हुनुहुनेछ, आनन्द हुनुहुनेछ र प्रेममा पनि यहाँले आज सफलता प्राप्त गर्न सक्नुहुनेछ। मेष राशिको लागि आज रङको कुरा गर्दा रातो रङ, अङ्कको रूपमा हेर्दा 8 अङ्क अनि दिशा भने उत्तर दिशा शुभ रहेको छ।
वृष राशि,
मेहनतले नाम, दाम र इनाम प्राप्त हुनेछ। प्रयत्न गर्दा सजिलै लक्ष्यमा पुग्न सक्नुहुनेछ। विभिन्न अवसरले तपाईँलाई आज पछ्याउनेछन्। भविष्यको लागि दिगो फाइदा हुने काम आजबाट प्रारम्भ हुनेछ भने अनि भविष्यमा फाइदा हुने कामको जग आज बस्नेछ। कामको सन्दर्भमा विशिष्ट व्यक्तिसँग भेटघाट, मित्रता बढ्नेछ भने चिनजानका माध्यमले पनि विशेष फाइदा दिलाउन सक्छ। कृषि तथा व्यापारमा पनि मनेका लाभ मिल्नेछ। यहाँको लागि आज रङको कुरा गर्दा पहेँलो रङ, अङ्कको रूपमा हेर्दा 1 अङ्क अनि दिशा भने दक्षिण दिशा शुभ रहेको छ।
मिथुन राशि,
उपलब्धिविहीन काममा समय र बुद्धि खर्चिनुपर्ने देखिन्छ। शरीरमा केही कमजोरी तथा आलस्य अनुभूति हुनेछ। आज दोहोऱ्याएर प्रयत्न गर्दा भने आंशिक काम बन्न सक्छ। फाइदा मात्रै भए पनि तारिफयोग्य कामहरू प्राप्त हुनेछन्। धर्मकर्म र परोपकारी काममा आज आफ्नो समय बिताउन सक्नुहुनेछ। जीवनस्तरमा परिवर्तन ल्याउन निकै मेहनत गर्नुपर्ला। भविष्यको लागि जग बसाउन सक्नुहुनेछ। यहाँको लागि आज रङको कुरा गर्दा हरियो रङ, अङ्कको रूपमा हेर्दा 5 अङ्क, दिशा भने उत्तर दिशा शुभ रहेको छ।
कर्कट राशि,
व्यस्तता बढ्नेछ भने शरीरमा कमजोरीको अनुभूति हुनेछ। गोप्य सूचना बाहिरिनाले काम दोहोऱ्याउनु पर्नेछ। स्वास्थ्यका लागि केही पेट सम्बन्धी आंशिक रूपमा दुःख प्राप्त भए पनि खासै ठुलो रोग भने लाग्ने छैन। शुभचिन्तकहरूले साथ दिनेछन् र राजनीतिक व्यक्तिबाट भने विचार गरेर व्यवहार गर्नको लागि आग्रह गर्छु। अरू पक्ष सबै राम्रा छन्। यहाँको लागि रङको कुरा गर्ने हो भने कालो प्रकारको रङ, अङ्कको रूपमा हेर्दा 3 अङ्क अनि दिशा भने पश्चिम दिशा शुभ रहेको छ।
सिंह राशि,
सिंहराशिहरूलाई ग्रह गोचरको दृष्टिकोणबाट हेर्ने हो भने व्यापारमा लाभ लिने समय रहेको छ भने व्यवसायले रमाइलो प्रकारको यात्रा पनि आज गराउनेछ। विभिन्न भौतिक साधनहरू प्राप्त हुनेछन्। धन तथा ज्ञानको भण्डार अभिवृद्धि हुनेछ। मेहनतले जीवनशैलीमा परिवर्तन आउनेछ भने आजको लागि सेयर बजारको कारोबार तपाईँको लागि साह्रै महत्त्वपूर्ण रहेको छ। तर बिर्सेर पनि जग्गा जमिन सम्बन्धीको कारोबार नगर्दा नै उपयुक्त हुने देखिन्छ। यहाँको लागि रङको कुरा गर्ने हो भने वैजयन्ती प्रकारको रङ शुभ, अङ्कको रूपमा हेर्दा 7 अङ्क अनि दिशा भने पश्चिम दिशा शुभ रहेको छ।
कन्या राशि,
पुरुषार्थी कामले समाजमा स्थापित बनाउन सक्छ। स्वास्थ्यका कुरा गर्ने हो भने आज स्वास्थ्य सुधार हुनेछ। चुनौती पन्छाएर पनि काम बनाउन सक्नुहुनेछ भने शत्रु किनारा लाग्दै लाग्दै जानेछन्। प्रतिस्पर्धामा विजयी हुनुहुनेछ।
रोकेका काम बन्नाले मनमा मनेको लाभ प्राप्त हुनेछ भने ईर्ष्या गर्नेहरू हार खानेछन्। व्यापार लगायत आर्थिक लाभ हुने नयाँ योजनाहरू आजबाट प्राप्त गर्ने समय रहेको छ। यहाँको लागि रङको कुरा गर्ने हो भने पहिलो प्रकारको रङ शुभ, अङ्कको रूपमा हेर्दा 6 अङ्क अनि दिशा भने उत्तर दिशा शुभ रहेको छ।
तुला राशि,
अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा लक्ष्य प्राप्त गर्न विलम्ब हुनेछ। अस्वस्थताले आफूलाई कमजोर भएको अनुभूति हुनेछ। काममा केही अलमल तथा ढिलासुस्ती हुन सक्छ, तापनि लगनशीलताले परिस्थितिलाई बदल्नेछ। पछि लाभ हुने काम प्रारम्भ हुनेछ भने फाइदाको स्रोत पनि पहिल्याउन सक्नुहुनेछ। गुरुजनको सुझाव र सन्तानको सहयोगले राम्रो काम पनि बन्नेछ। यहाँको लागि रङको कुरा गर्ने हो भने गुलाबी रङ शुभ, अङ्कको रूपमा हेर्दा 8 अङ्क अनि दिशा पूर्व दिशा शुभ रहेको छ।
वृश्चिक राशि,
नजिकका साथीभाइसँग असमदारी बढ्नेछ भने काम बिग्रने डरले सताइरहनेछ। तत्कालको फाइदा हेर्दा पछिलाई केही घाटा हुन सक्छ, विचार पुर्याउनुहोला। बेसुरमा वचन दिने बानीले भने दुःख पाउनुहुनेछ। विशेष योजना सार्वजनिक नगर्नुहोला। साझेदारीमा पहिलेको सम्झौता भङ्ग पनि हुन सक्दछ। साथीभाइसँग विचार गर्दा व्यवहार गर्दा भने विचार गर्नको लागि आग्रह गर्छु। यहाँको लागि रङको कुरा गर्ने भने रातो रङ, अङ्कको रूपमा हेर्दा 7 अङ्क अनि दिशा भने दक्षिण दिशा शुभ रहेको छ। यहाँको लागि आज जग्गा जमिन सम्बन्धीको व्यापारले राम्रै फाइदा दिनेछ।
धनु राशि,
छोटो समयमा राम्रो उपलब्धि हात पार्न सफल हुनुहुनेछ भने स्रोत साधनहरू आज नयाँ जुट्दै जुट्दै जानेछन् अनि कर्मको उचित प्रकारको प्रतिफल आज प्राप्त हुनेछ तपाईँको लागि। यो अर्थबाट हेर्दा आजको दिन बडो सार्थक दिनको स्वरूपमा हेर्न सकिन्छ। मेहनतले दैनिकमा पनि परिवर्तन प्राप्त हुनेछ भने मिडिया सेक्टरमा हुनेछ भने बोल्दा विचार पुर्याउनुहोला। तपाईँको कुरा केही विवादित हुने पनि देखिन्छ। अरू पक्ष सबै राम्रा छन्। यहाँको लागि रङको कुरा गर्ने हो भने गुलाबी रङ शुभ, अङ्कको रूपमा हेर्दा 7 अङ्क, दिशा भने यहाँलाई दक्षिण दिशा शुभ रहेको छ।
मकर राशि,
मकर राशिहरूका लागि आज ग्रह गोचरको दृष्टिकोणबाट हेर्दा अध्ययनमा प्रगति हुनेछ भने ज्ञान र कलालाई निखार्ने अवसर आज प्राप्त हुनेछ। बुद्धिले काम लिँदा चिताको योजना कार्यान्वयनमा आउनेछ अनि साथीभाइ इष्टमित्रबाट र टाढाको व्यक्तिबाट पनि तपाईँलाई राम्रो सहयोग प्राप्त हुनेछ। आफ्नै पैतृक सम्पत्ति, जग्गा सम्बन्धी र सम्पत्ति सम्बन्धी केही विवाद खिप्नु परे भने अरू पक्ष भने आजको लागि सबै राम्रा छन्। यहाँको लागि आज रङको कुरा गर्ने हो भने हरियो प्रकारको रङ शुभ, अङ्कको रूपमा हेर्ने हो भने 2 अङ्क अनि दिशा भने यहाँको लागि आज उत्तर दिशा शुभ रहेको छ।
कुम्भ राशि,
प्रतिष्ठित काम गर्दै नाम दाम र इनाम कमाउन सक्नुहुनेछ। नयाँ तथा रचनात्मक काम प्रारम्भ गर्ने समय आज रहेको छ भने सहयोगीले साथ दिनेछन्। पहिलेको सफलताले यहाँलाई अझ थप हौसला प्रदान गर्नेछ भने बिछोडिएका परिवारसँग पनि आज राम्रो भेटघाट हुनेछ। प्रेममा पनि यहाँले सफलता प्राप्त गर्नुहुनेछ भने स्वास्थ्य पनि आज लाभ प्राप्त हुनेछ। अलिकति चाँडो विश्वासमा पर्ने र लगानी गरिहाल्ने यहाँको स्वभावबाट भने केही दुखी हुनु परे पनि अरू पक्ष सबै राम्रा छन्। यहाँको लागि रङको कुरा गर्ने हो भने कालो रङ अङ्कको रूपमा हेर्दा 9 अङ्क, दिशा भने पश्चिम दिशा शुभ रहेको छ।
मीन राशि।
आकस्मिक खर्च बढ्नाले अर्थ अभाव देखा पर्न सक्छ। लगानी बढाउनु पर्ने बाध्यतात्मक परिस्थिति पनि आउन सक्छ। आक्षेप लगाउनेहरू सक्रिय हुनेछन् भने सहयोग गर्नेहरू कमै भेटिनेछन्। बेलामा होस नपुग्नाले चुनौती समेत आइलाग्न सक्छ। शुभचिन्तक समेत टाढा जाने समय रहेको छ, विचार गर्नुहोला। यहाँको लागि रङको कुरा गर्ने हो भने खैरो प्रकारको रङ शुभ, अङ्कको रूपमा हेर्दा 5 अङ्क अनि दिशा भने उत्तर दिशा शुभ रहेको छ। दर्शकवृन्द, यहाँहरूमा आज हामीले 12वटा राशिको राशिफल प्रस्तुत गऱ्यौँ। पक्कै पनि प्रारब्ध र पुरुषार्थ हाम्रो जीवनको सम्यक भएको हुनाले सँगसँगै अगाडि बढाउनु हुनको लागि आग्रह गर्दै कार्यक्रमको अर्को श्रृङ्खला प्रवेश गर्ने बेला भएको छ। त्यो विशेष आजको दिनको चर्चाको बारेमा, त्योभन्दा अगाडि भने छोटो विश्रामको पालो। दर्शकवृन्द, पुनः हार्दिक स्वागत छ अध्यात्म दर्शनको आजको श्रृङ्खलामा। आजको श्रृङ्खलामा आज धान्य पूर्णिमा अनि अरूभन्दा अलि महत्त्वपूर्ण पूर्णिमा किन भन्दा तमु लोसारको दिन आज, धान्य पूर्णिमाको दिन आज, अनि चम्पादेवी बाघ भैरवको मेलाको दिन आज, अनन्त लिङ्गेश्वरको मेलाको दिन आज। यो सबै पक्षलाई हेर्ने हो भने मार्ग शीर्ष शुक्ल पक्षको पूर्णिमा तिथि अत्यन्त महत्त्वपूर्ण तिथि। आज विभिन्न विभिन्न सम्प्रदायमा याक्खाको चासुवा, सुनारहरूको फलस्युहार, राईको उदेउली सकेला, अनि लिम्बूहरूको चासोक, अनि तगनाम धुमधामसँग मनाइँदैछ। अनि वैदिक सनातन धर्मावलम्बीहरूको धान्य पूर्णिमा। यो अर्थबाट हेर्दाखेरि हरेक सम्प्रदायलाई आजको यो तिथिले समेटेको छ। ब्राह्मण यानि कि क्षेत्रीय समुदायहरूलाई, अझ भनौँ वैदिक सनातन धर्मावलम्बी मान्नेहरूलाई आज पूर्णिमाले समातेको छ। अनि जसले बौद्ध धर्म तथा हिन्दू धर्मलाई अँगाल्नुहुन्छ, जो अलिकति बढी नेवारी सम्प्रदायसँग सम्बन्धित हुनुहुन्छ, उहाँहरूलाई आज योमरी पुनीले समातेको छ। यसै गरी लिम्बूहरूलाई आज चासोकले सम्हालेको छ अनि राईहरूलाई आज उदेउली सकेलाले समातेको छ। यो अर्थबाट, यो भावबाट हेर्ने हो भने सुनारहरूको फलस्युहारलाई पनि समातेको देखिन्छ, योक्खाहरूको चासुवालाई। यसरी हेर्दा आजको दिनले समग्र समुदायलाई समेटेको, धर्मलाई समेटेको हामीले प्राप्त गर्न सक्छौँ। यो अर्थमा आजको दिन साह्रै महत्त्वपूर्ण छ। अनि दर्शकवृन्द, आज धान्य पूर्णिमा भएको हुनाले प्रथमतः यो विषयमा केही चर्चा गरौँ। धान हामी अन्न नखाइकन बाँच्न सक्दैनौँ। हुन त अन्न नखाइकन पनि बाँचेका धेरै दिनहरू, धेरै मान्छेहरू छन् संसारमा, तर कलियुगमा अन्नमा गएर प्राण बसेको हुनाले गर्दा गाह्रो पर्छ भनिएको छ। कलौ अन्न गता प्राणा लोका स्वल्पायुष तथा भनेर स्कन्द पुराणले यो प्रसङ्ग व्याख्या गरेको छ। यो अर्थबाट हेर्दा अन्नलाई प्रार्थना गर्ने, अन्नलाई उजागर गर्ने, अन्नलाई बनाउने, अन्नलाई रक्षा गर्ने दिन आज धान्य पूर्णिमा साह्रै महत्त्वपूर्ण छ। अनि धानको चर्चा गर्ने हो भने धान केवल अहिले मात्र प्रार्थना गरिएको होइन, वैदिक कालदेखि नै यानि कि वेदमा नै धानको प्रार्थना गरिएको छ। ओम धान्यमसि धेनुहिन देवान आदि मन्त्रबाट धानको प्रार्थना गरिएको प्रसङ्ग छ भने यो अर्थबाट हेर्दा दर्शकवृन्द आजको दिन साह्रै महत्त्वपूर्ण दिन हो। अब धान भन्ने बित्तिकै कृषिसँग सम्बन्धित छ, कृषिसँग सम्बन्धित भन्ने बित्तिकै प्रकृतिसँग सम्बन्धित हुने कुरा त भइ नै हाल्यो। यसकारण यो प्रकृतिको उपासना गर्ने दिन पनि हो। अब हामीले पर्वगत रूपमा हेर्ने हो भने 3 देखि अघि सुरु भएको पर्वको पहिलो दिन लिम्बूहरूको चासोक ताङनाम पर्व मनाएका थिए भने हामीले त्यसपछि संयुक्त रूपमा दोस्रो दिन उदेउली सकेला अनि किराँतहरूले पनि मनाउँदछन्। अनि किराँत संस्कृतिको बारेमा हामीले अनुसन्धानरत भएका व्यक्तिहरूसँग हेऱ्यौँ, उहाँहरूको प्रसङ्ग हेऱ्यौँ भने दुमी राईहरू अनि किराँतहरूका जात जातिले यो पर्वलाई फरक फरक नाम दिए पनि समग्रमा उदेउलीको नामले हामीले चिनेको प्राप्त गर्न सक्छौँ। अनि अब यो प्रसङ्गलाई हेर्ने हो भने किराँत समुदायले आफूले लगाएको अन्नबाली पाकेपछि अनि आफ्नो इष्टदेवतालाई चढाउने, खानाका लागि अनुमति माग्ने र आफ्ना पितृलाई स्मरण गर्ने दिनलाई याकाले चासुवा भनेर अर्पण गर्छन् भने सुनुवारले फलस्युहार, राईले उदेउली सकेला र लिम्बूले चासोक तङनाम भनेर प्रार्थना गर्छन्। त्यो यो मात्रै हो। बाली लगाउने बेलामा भने किराँत जातिका उभौली अर्थात् याबा पर्व मनाइने प्रचलन छ नेपालको प्रसङ्गलाई हेर्दा। अब भूमि पूजाका लागि भने बिहानैदेखि किराँत महिला तथा पुरुष जातिहरूले वेशभूषामा सजिएर च्याम्रेङ बाजाको तालमा धान नाच गर्दै पर्व मनाउने स्थानमा पुग्छन्। अनि पर्व र रीतिरिवाज एउटै भए पनि आफ्नो भाषा अनुसार यो पर्वलाई पुकार्ने भने चलन फरक फरक छ। दर्शकवृन्द, आज हामीले यो पर्वको बारेमा चर्चा गरिरहेका छौँ। ललितपुरको सानो हात्तीवन किराँतकालदेखिको ऐतिहासिक धार्मिक स्थल मानिन्छ। किराँतहरूको ऐतिहासिक पवित्र धार्मिक स्थल सानो हात्तीवनमा किराँत चाड विशेष रूपमा मनाउने गरेको हामीले प्राप्त गर्न सक्छौँ। र अघि पनि यहाँबाट हामी राखिसकेका छौँ, छुट्टी छुट्टी समुदायले छुट्टी प्रकारले मनाउनुहुन्छ भनेर लिम्बूहरूले युसा माङ र थेवा सामाङलाई आफ्नो इष्टदेवता मान्छन् भने किराँतहरूले तागेरा निङवा फुङमाङलाई आफ्नो देवताको रूपमा पुज्ने गर्छन्। तागेरा निङवा फुङमाङलाई आकृति बिनाको अदृश्य शक्ति मानिने भएकोले मूर्ति अथवा प्रतिमा नहुने भनाइ पनि रहेको छ। पूजापछि आफ्नो परम्परा अनुसार चण्डी नाच अनि च्यामङ्ग्रा नाच अनि ढोल नाच लगायतका नाचहरू नाचेर मनोरञ्जन पनि आज गरिन्छ। दर्शकवृन्द, पर्व मनाउने भेला भएका किराँतहरूले आफ्नो परम्परामा सांस्कृतिक कार्यक्रम र विभिन्न खेलकुद प्रतियोगिता पनि आयोजना गर्ने गरेको हामीले प्राप्त गर्न सक्छौँ। दर्शकवृन्द, अब यहाँ अर्को प्रसङ्ग कुरा के उठ्छ भने वैशाख पूर्णिमामा उभ्यौली पूजा गरेका किराँतले उभ्यौली पूजा पनि गरेपछि माथिबाट तल झर्ने गर्दछन्, जसलाई पर्यावरण अनुकूलता र अनुरूपको रूपमा समेत लिने गरेको हामीले प्राप्त गर्न सक्छौँ। अब उभौलीमा खेतीपाती राम्रो होस् भनेर पूजा गर्ने भने अनि उधौलीमा खेतीपाती राम्रो भएकोमा साकेला यानि कि भूमिलाई धन्यवाद दिने पर्वको रूपमा आजको दिनलाई लिने गरिन्छ। भने यसरी पूजा गर्दाखेरि अन्नबाली राम्रो हुने, अर्को वर्ष पनि राम्रो हुने भन्ने गरिन्छ। यसको साथमा पितृको मान, प्रकृतिको सम्मानको रूपमा यो पर्वलाई हामीले हेर्ने गरेको प्राप्त गर्न सक्छौँ। अब दर्शकवृन्द, मार्गशीर्ष शुक्लपक्षको पूर्णिमाको अत्यन्त ठुलो महिमा रहेको छ भन्ने गरिन्छ। शुक्ल पक्षको पूर्णिमा तिथि दान प्रदानका लागि अनि स्नान र दानका लागि साह्रै महत्त्वपूर्ण मानिन्छ।
मक्सिरमा धान भित्राएपछि शुक्ल पूर्णिमामा धान गणेश, कुलदेवता, गैडु देवता, गोठ देवता, महारुद्र, महालक्ष्मी लगायत देवताको पनि पूजा गरी नयाँ भित्रीको धान कुटेर चामल बनाउने, त्यसबाट पिठो पिँधेर सेल, बाबर, पुरी, मालपुवा बनाएर चढाउने विधान छ। कतिपय ठाउँमा आज नै आफ्नो कुलदेवताको पूजा हुने गर्छ अनि कुलदेवताको पूजा हुने बेलामा सबैलाई चढाएर आफूले खाने गरिन्छ। अनि यसअघि पनि नवान्न प्राशन गरेका नगरेकाहरूले भने आजै नवान्न प्राशन गर्ने पनि चलन छ। यहाँनिर हामीले तुलसीको हवन गर्दा अझ भनौँ राधा तुलसी दामोदरको विवाहमा जुन तुलसीको हवन भन्छौँ हामी, त्यो प्रसङ्ग गर्दाखेरि नवान्न प्राशन नयाँ घरमा अन्न आएपछि 33 कोटी देवतालाई खुवाएर अनि बल्ल आफ्नो भोजन गर्ने हाम्रो परम्परा हो भने त्यतिखेर हवन गर्न नसकेको खण्डमा भने यही पूर्णिमामा हवन गरेर सम्पूर्ण 33 कोटी देवतालाई खुवाएर अनि आफूले पनि खुवाएको हामीले प्राप्त गर्न सक्छौँ। यो अर्थ फेरि यत्तिकै गरिएको पनि होइन दर्शकवृन्द, किन भन्दा प्रकृति पुजारी नै वैदिक सनातन धर्मावलम्बी हो। कालिन्चोकको धनेश्वर, भक्तपुरको अन्तलिङ्गेश्वर अनि चम्पादेवी लगायत स्थानमा आज ठुलो मेला लाग्छ। यसै गरी नयाँ धान भित्राएको खुसियालीमा नेवार सम्प्रदायले आजको दिनलाई युमरी पूर्णिमा हर्षोल्लासका साथ मनाउने गर्नुहुन्छ। युमरी पूर्णिमालाई युमरी पुन्ही पनि भनिन्छ। नेवार समुदायको ठुलो चाडबाडको रूपमा मनाइने यस पर्वलाई खाद्य पदार्थको रसिलो चाडका रूपमा पनि लिइन्छ। युमरी नयाँ धानबाट बनेको चामलको पिठो, चाकु अनि तिलबाट बनाइन्छ। दर्शकबिन, युमरी बनाउनको लागि बिहान सबैदेखि घरका नारीहरू विशेषतः व्यस्त हुने गर्छन्, अरूले पनि बनाउनुहुन्छ। नुहाइधुवाइ गर्दै घरमा लिपोत गर्दै युमरी पकाउने प्रचलन छ। यो पर्वलाई नेवारी सम्प्रदायले पनि नवान्न प्राशनको रूपमा समेत हेर्ने गरेको हामीले प्राप्त गर्न सक्छौँ। दर्शकबिन, युमरीमा दुधबाट बनेको खुवा, चाकु तथा तिल समेत राखेर डल्लो बनाइन्छ। नेवार समुदायले पनि धान राख्ने भकारी अनि कोठीमा पनि पूजा आराधना गरेर युमरी पूर्णिमा मनाउँदछन्। साथै चेलीबेटीको गर्भ रहँदा गर्भमै बालकको पूर्ण स्वास्थ्यको कामना गर्दै गर्दै माइतीबाट उनीहरूले अनि घरमा तिल, यसै गरी चाकु भरिको युमरी सगुन भनी उपहार पठाउने चलन पनि महत्त्वपूर्ण छ। दर्शकबिन, यो अर्थबाट हेर्ने हो भने, यो भावबाट हेर्ने हो भने अत्यन्त महत्त्वपूर्ण भएको यो युमरीलाई हामीले हरेक दृष्टिकोणबाट आखिरी उभ्यौलीको रूपमा हेरौँ अथवा युमरी पुन्हीको रूपमा हेरौँ अथवा वैदिक सनातन धर्म सम्प्रदायको पूर्णिमाको स्वरूपबाट हेरौँ, जसरी भए पनि शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको कामनाका लागि, उत्तरोत्तर अभिवृद्धिका लागि शुक्ल पूर्णिमामा धान गणेश, कुलदेवता, गैडी देवता, गोठ देवता, महारुद्र, महालक्ष्मी लगायत सम्पूर्ण देवताको पूजा अर्चना वन्दना गरेर त्यसबाट व्यक्तिलाई आफ्नो जीवनलाई सुसंस्कृत बनाउनको लागि, अझ भनौँ व्यक्तिलाई आफ्नो घर आनन्दित बन्नको लागि पनि यो पर्वले ठुलो भूमिका खेलेको छ भन्न सकिन्छ। दर्शकबिन, आजको श्रृङ्खलामा हामी धान्य पूर्णिमा सम्बन्धी चर्चा गरिरहेका छौँ र पक्कै पनि कृषिलाई महत्त्वपूर्ण स्वरूपमा वैदिक कालदेखि नै प्रार्थना गरिएको प्रसङ्ग हो र यो कृषिको प्रार्थना पनि हो, कृषिको उपासना पनि हो। अझ भनौँ हुन त वैदिक सनातन धर्म संस्कार अत्यन्त महत्त्वपूर्ण छ, किन भन्दा धानलाई पनि अन्न देवता भनेर, अन्नपूर्णा देवी भनेर मान्ने अनि गङ्गालाई पनि गङ्गा माता भनेर मान्ने, एउटा पुस्तकलाई गीता माता, वेद माता भनेर मान्ने, त्यो अर्थबाट हेर्दा वैदिक सनातन धर्मावलम्बीको यो पक्ष साह्रै महत्त्वपूर्ण मानिन्छ। र यो अर्थबाट नै हेर्ने हो भने विशेषतः आजको दिन पनि प्रकृति पूजा गर्ने नै दिनको प्रसङ्गमा प्राप्त गर्न सक्छौँ। किन भन्दा प्रकृतिको पूजाबाट, उपासनाबाट व्यक्तिले आफ्नो जीवनलाई सुसंस्कृत बनाउन सक्छन्। अब खानपान हरेक पक्ष हेर्दाखेरि आखिर प्रकृतिबाटै प्राप्त हुने भएको कारणबाट प्रकृतिको पूजा उपासना साह्रै महत्त्वपूर्ण मानिनु पनि आजको विशेष चर्चा परिचर्चा हो। अनि गैडी देवताहरूको पूजा, कुलदेवताको पूजा गरिरहँदाखेरि आफ्नो पितृहरूको कस्तो प्रकारको लगाव छ त, पितृहरूप्रति कस्तो प्रकारको स्मरण छ त भनेर पितृले गरेको कर्म सम्झेर त्यो बाटोमा डोर्याउने एउटा विशेष अवसरको रूपमा पनि आजको दिनलाई हेर्न सकिन्छ। भने दर्शकवृन्द, आजको दिनमा अरू केही पनि नगरेर नराम्रो काम केही गरिएको छ भने राम्रो काममा सुरु गर्छु, नराम्रो काम आजबाट छोड्छु भन्ने प्रण आजको दिनबाट गर्नु साह्रै महत्त्वपूर्ण मानिन्छ। र आजको दिन आफ्नो घरमा लिपोत गरेर आफ्नो घरमा कम्तीमा बिहान र बेलुका साँझको बत्ती बेलुका अनि बिहान बत्ती बालियो भने, कम्तीमा दुईवटा मात्र धुप बालियो भने अनि आफ्नो पसलमा कुनै अफिसहरूमा अन्नपूर्णा देवी माताको पूजा गरियो, लक्ष्मीको पूजा गरियो भने त्यस्तो क्षेत्रबाट हामीलाई धेरै पुण्य लाभ हुने कुरा शास्त्रमा पनि व्याख्या गरिएको छ। र दर्शकवृन्द, प्रकृतिलाई उपासना गर्ने, पूजा गर्ने अनि छुट्टै संस्कार र संस्कृतिले मुसिएको एउटा महत्त्वपूर्ण सबै समुदायलाई समेट्न सक्ने एउटा महत्त्वपूर्ण पूर्णिमा तिथि आजको तिथि साह्रै महत्त्वपूर्ण मानिन्छ। र यस्तै यस्तै महत्त्वको लागि हामीले बुझेर हाम्रो व्यवहारमा उतार्दै हाम्रो जीवनलाई पनि हामीले सुसंस्कृत बनाउनु पर्दछ। दर्शकवृन्द, आजको दिनको चर्चा गरिरहँदाखेरि यहाँहरू माझसँग बसेर चर्चा गरिरहन मन लाग्दा हुँदा हुँदै पनि निश्चित समयले क्षितिजपा गर्न लागिसकेको छ। अर्को श्रृङ्खलामा फेरि यस्तै जानकारी यहाँहरूमा दिएर आउने बाचा गर्दै आजको श्रृङ्खलाबाट भने प्रस्तुता म बालचन्द्र अधिकारी बिदा माग्दछु। यहाँहरूको समय कल्याणमय होस्, मङ्गलमय होस्। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।